टेप्न यसरी पानी हरिजन रोड भन्ने रेस्टुरेन्ट्सको सेवानी रेस्टुरेन्ट्स। एकछिन हाट बजार पस्छौँ। अब चाहिँ हाम्रो गाउँ पसे। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा है। है हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र सधैँको जस्तै म चाहिँ अब बिहानको ड्युटी लागेको है, र डायरी लाग्दै गर्दाखेरि चाहिँ भ्लग स्टार्ट गर्दैछु नि त। अनि हेरौँ आज दिनभरिको भ्लगिङमा के हुनेछ। आज चाहिँ डेरीबाट पनि फर्किँदैछु म चाहिँ है। अनि आज चाहिँ डायरी जाँदाखेरि भिडियोहरू बनाइनँ, कति डायरी जाँदाको मात्रै हजुरहरूलाई देखाउनु भनेर चाहिँ अनि आज चाहिँ फर्किँदैछु म चाहिँ डेरी पुगेर पनि है। आजदेखि चाहिँ फेरि मेरो चाहिँ जिउ दुखिरहेको छ पुरा, ज्वरो आउनुको लागि कि फेरि अहिले चाहिँ ज्वरोको चाहिँ एकदमै सिजन छ है, ज्वरो मार्की।
टक राखिहाल्नु है।
आज पिटी हो
तिनवटा चारवटा
होइन, अनि पिटी रहेछ लगाएर
वेडनेसडे चाहिँ हो।
ए के खाएको?
आटा।
आँटा खाएको?
भाइ यो पर लाग्दैन।
यहाँ उयो के अरे केस यहीँ बाँड्दैछ, यहीँनिर रोटी खाँदैछ।
मैले उयो आइफोन।
आइफोन छिटो न।
आइफोन किन्ने त हो नि ठुलो भएर, पैसा कमाएर।
एप्पल।
रितिका।
अँ भाइ गाडी आउने होला भयो यहाँ, छिटो मोचा धुँदैन है त्यत्तिकै।
कति भयो? हिजो लगाएको, हिजो।
ए
अन्त दिन डेली लाउनुपर्छ। मिठाई खाने पैसा दिन डेली मान्छ, कहाँबाट दिनु?
खाजा खाने अनि घाँस काट्नुपर्छ। आज हिजै दिएको छु मैले, म त जान्दिनँ, मैले त हिजो दिएको छु पैसा।
मैले हिजो भोक लागेर
दिनमा 50 रुपियाँ, 50 रुपियाँ।
कति चाहिन्छ अरे दिनै पछि?
10 रुपियाँ।
हिजो त मैले 10 रुपियाँ कहाँ 20 रुपियाँ दिएको।
हिजो खायो नि त झ्यालमुरी भोक लाग्यो।
अन्त 50 रुपियाँ लग्यो भने 50 रुपियाँ खान्छस् तैँले, 10 रुपियाँ लग्यो भने 10 रुपियाँ, 20 रुपियाँ लग्यो भने 20 रुपियाँ, कोही बेला 100 लग्यो भने 100 खाइदिन्छ।
भयो खाँदैन 100 रुपियाँ चाहिँ।
अस्ति 100 लाँदा 100 खाएन? ए
अस्ति फर्काएँ त तपाईँलाई।
फर्कायो, कम्ती फर्काएर।
खाता किने त 10 रुपियाँ पछि खाएँ त फर्काइदिएँ।
हो त भाइ, जो पनि कम्ती सीमा छैन हौ गाँठी।
मैले फर्काएँ।
40 रुपियाँ कि 50, 40 रुपियाँ कि कति फर्काएन 100 रुपियाँ पठाउँदा?
त्यो त अन्त त्यो त खाता किनेर
म किनेँ त्यो दिन खाता।
किने त ठुलो
ए
टिफिन लगिन भनेर खाएको है 50 रुपियाँ खाजा।
खाता क्या हो।
टिफिनै लगिनँ के अरे, खाइनँ थापिनँ टिफिन भनेर खाएको खाइदिएँ भनेको चाहिँ बिर्सियो होला है।
10 रुपियाँ चाहिँ ठिकै छ। 10 रुपियाँ
म 10
आज 10 रुपियाँ खुद्रा पनि छैन
महिनामा, 10 रुपियाँ महिनामा 300 रुपियाँ।
होइन नि, 10 रुपियाँ खुद्रा पैसा छैन। अब 100 दियो भने फर्किने होइन, गएको गएकै हो त्यो।
फर्किन्छ।
दिँदैन 100 केटाकेटीलाई।
त्यही त, त्यो दियो भने गएको गएकै हो नि हौ, फर्किने कुरा होइन।
ऊ कोही भिडियो बनाउँदैछ छोराले पनि भित्र
फर्किन्छ।
राखिदिनु त फोन।
यहाँ पनि भिडियो बनाउँदैछ, के बनाएको?
खतरा छ है।
खतरा छ
लु च्याउ पाउनु छोडेँ कि अब चाहिँ यस्तो मात्रै लागेको म त।
खाजा। ओखर पो लिएर आएको त, पाकेको यो ओखर।
अक्का पाक्नु थालेछ है, पटपट पटपट फुट्दैछ यो हो।
ए बेला भएछ है, ओखर बेला भएछ है,
यति बुटुली सके पो गयो।
या।
ओखरको सिजन आएछ अब फेरि। ठोक्यो
यहाँनिर यसले त कुचाइन्छ, भाइको चप्पल ल्याइदिनु पर्ने छ आज। आधी मात्रै चप्पल
गाडी आउने बेला भयो होला है।
म आइसक्यो गाडी। म एउटा खान्छु एउटा दिदी, एउटा
ल खाजा खाउँ, खाजा खाएर म पनि अब घाँसहरू काट्छु।
अहिले खाने होइन नि, अहिले कहाँ हुन्छ,
एउटा एउटा एउटा।
बेला भएको छैन, कहाँ अहिले खाने हो त?
ऊ आइएल्स गइसक्यो।
म जान्छु आज।
त्यही त।
पानी आउला जस्तो भयो त मौसम त फेरि पनि एकपटक चाहिँ पानी चाहिँ नआइदियोस् भनेको। अब चाहिँ घाँसतिर लाग्न आँटेको। बिहानको ड्युटी, गाउँ बस्तीको कामहरू यस्तै हुन्छ हाम्रो, हेरिहाल्नुहोस् नि। डोको पनि भत्किरहेको छ, अस्ति एउटा बुनिरहेको छु, कामराहरू हालेकै छुइनँ, कामराहरू हालेर मात्रै बोक्नुहुन्छ नि त। अनि अब चाहिँ अस्या अघिसम्म चाहिँ मौसम एकदमै राम्रो खुल्ला भइरहेको थियो है, र अहिले चाहिँ फेरि अचानक धुम्म लागेर चाहिँ पानी आउला जस्तो भइगयो नि त। अनि म चाहिँ घाँसतिर लागेँ है। पहिला चाहिँ घाँस ल्याइहाल्नुपर्छ, किनभने पानी आयो भने त फेरि साह्रो पर्छ घाँस काट्नु। इस मौसम चाहिँ यस्तो भएको अचानक, अहिले भर्खर चाहिँ मजाको खुल्ला भइरहेको थियो है, अचानक फेरि मौसमले करवट बदली गयो। आज चाहिँ म घाँसमा टाढो जाँदिनँ, यहीँतिर काट्नु पऱ्यो, बाटो पनि सफा हुने। अनि त्यहाँनिर खास भने चाहिँ साग रोप्ने ठाउँमा सागबारी पनि सफा गर्नुपर्ने र आज यहीँ काट्छु म चाहिँ। भारी पनि पुग्यो, बाटो चाहिँ यहाँ चट्टै सफा गरिदिएको नि, हिँड्नु पनि सजिलो हुने। चाहिँ यो सागको बिरुवा पनि रोप्ने बेला हुनु लागेछ ड्याममै है। पानी पर्ने हो कि दिउँसो आज? ल आज चाहिँ हामी अचानक फेरि बजार जानु पर्यो है। अनि निक्ल्यौँ हामी चाहिँ बजार जानुको लागि। अहिले चाहिँ लगभग 10:30 भइसकेको छ। अनि हाम्रोतिर चाहिँ त्यसलाई गाडी पनि पाउँदैन है। अनि बजार चाहिँ किन गएको भन्दाखेरि चाहिँ रन्जुको भेना चाहिँ हस्पिटल एडमिट भइरहेछ नि त है। अनि हेर्नुको लागि गएको हामी चाहिँ है। अनि एक दुईवटा काम पनि छ, गएको बेला चाहिँ एक दुईवटा काम पनि गर्नुपर्छ है। र उसको चाहिँ विशेष गरी चाहिँ रन्जुको भेना चाहिँ अब हस्पिटल एडमिट भइरहेछ अनि हेर्नुको लागि गएको हामी चाहिँ। अब चाहिँ गाडी चाहिँ एकैचोटि माथिदेखि मात्रै पाउँछ है। अब यता 10:30 भइसकेको छ नि त, पसिना आइसक्यो नि त हिँडेकोले। हिँड्दै हिँड्दै निक्लिँदैछौँ हामी हो। पसिना असरी भयो म चाहिँ, मजा आउँदैछ हिँड्नु। गरम भयो। अब चाहिँ आइपुग्न आँट्यो हामी, त्यहाँदेखि चाहिँ गाडी पाउँछौँ है हामीले। ए के अरे यस्तो छ दिन चाहिँ, र पनि पसिनै पसिना भएर पानी होला जस्तो भइरहेछ। छिटाउँदैछ पनि हल्का हल्का चाहिँ। 17 मिनटतिर गयो ल। त्यो टेपमा यसरी पानी पलाउँछ टेपभित्र हो। बजार पनि आइपुग्यो हामी, ठिक्कै घाम पनि लाग्यो। अब चाहिँ एकछिन माथि हस्पिटल जाने, यहाँबाट चाहिँ हामी चाहिँ जाँदैछ हस्पिटल। आम्मामा घाम लागेर चाहिँ गरमले चाहिँ पसिनै पसिना भइरहेछ म चाहिँ। हेर न कस्तो पसिना पसिना भइरहेछ।
उही मलाई त जाडो भइरहेको
हामी चाहिँ जाँदैछौँ एकछिन हस्पिटल।
जाडो।
हामी चाहिँ हस्पिटल गएको। आम्मामा
एमआरआई गर्ने भिड हेर्नु न।
एमआरआई गर्ने ठाउँ यहाँ हो हस्पिटलको, कालिम्पोङ हस्पिटलको एमआरआई के अरे एक्सरेहरू सबै यहीँ हुन्छ।
एक्सरे।
जाँदैछौँ हामी चाहिँ ल कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल यही हो। हामी चाहिँ आइपुग्यो फाइनली हो। अब चाहिँ इन्टर गर्दैछौँ हामी हस्पिटलभित्र। ल हाम्रो चाहिँ इन्टर भयो हस्पिटलभित्र। भित्र चाहिँ भएको छैन है, यहाँ गेटबाट चाहिँ छिर्यो हामी हो। ल यहीँ हस्पिटल। ल हामी चाहिँ पस्यौँ भित्र, हस्पिटलभित्र। ल हामी चाहिँ हस्पिटलभित्रबाट पनि निक्ल्यौँ है, बिमारी हेरेर पनि। बाहिर चाहिँ गरम छ, बिमारी चाहिँ घर पुगेछन्।
बिमारी चाहिँ घर पुग्नु भएको छ होइन?
अर्कै हाम्रो गाउँको बिमारी चाहिँ भेट्यौँ हामीले टक्कै हो। के किनिदिन्छ भनेर आएको अरे, चप्पल किनिदिन्छ भनेर आएको अरे यहाँ रन्जु चाहिँ हो। हामी चाहिँ हस्पिटलबाट फर्किँदैछौँ, बिमारी चाहिँ घर पुगेछ। अनि गाउँकै बिमारी ठिक्कै भेट्यो हामीले चाहिँ है। अनि हामी चाहिँ अब गाउँको बिमारीलाई रन्जुको भेनाको चाहिँ छुट्टी भइसक्यो।
भेट्न चाहिँ जानुभएछ नि त है, सरप्राइज
हामी चाहिँ खास भने चाहिँ फोन नगरी आयौँ नि त, फोन गरेर आउनु भने चाहिँ भेट्थ्यौँ हो, फोन गरेर चाहिँ आएनौँ। अचानक सरप्राइज दिन आएको थियो, तर छुट्टी भएर पनि गइसकेछ। अब हामी चाहिँ फर्किँदैछौँ अब हस्पिटलबाट ओह्रालै ओह्रालो बजारतिर है। अब बजारतिर त धेरै चाहिँ काम छैन, हल्का हल्का अलिअलि काम छ। त्यहाँदेखि चाहिँ घरतिर लाग्ने है, ब्याङ्क जाने काम छ एकछिन चाहिँ, ब्याङ्क स्याङ्क जाने, त्यहाँदेखि चाहिँ घरतिर फर्किने।
ब्याङ्क जाने काम मात्रै।
अनि मेरो त केस पनि काट्नु पर्ने छ, केस पनि अलिक लामो लामो भएको छ हो, केस काट्ने।
ए अँ, केस मैले अघि सम्झिरहेको थिएँ, केस त काट्नु भएको छ नि।
हस्पिटलको उकालो आउने बाटो यो चाहिँ तलदेखि टक्कै है, उकालो उकालो आउनुहुन्छ। डम्बर चोक त्यहाँ आइपुग्यो, डम्बर चोक टक्कै है। अनि यहाँनिर चाहिँ सेन्ट्रल ब्याङ्क छ यहाँनिर, अनि सेन्ट्रल ब्याङ्कमा जाने हामी चाहिँ। ल हामी चाहिँ फर्किँदैछौँ अब। ल कहाँ हुन्छ हौ? मेरो यहाँ चाहिँ बिरुवाहरू बेच्दो रहेछ।
इन्सुरेन्स भन्छ यसलाई, इन्सुरेन्स बिरुवा भन्दै।
हँ इन्सुरेन्स बिरुवा। ल निक्ल्यो ओह्रालो। केस काट्नु थियो?
अघि को दिदीहरू भेटेको थिएँ सब्सक्राइबरहरू, अहिले आएर काट्नु नि, अहिले सोधेर लैजाउँ न ल।
हँ केस काट्नु थियो, केस काट्नु। यहाँबाट चाहिँ यो के रोड भन्छ?
भाउचरै छैन अरे मेरो।
ल अहिले चाहिँ हामी यहाँ हरिजन रोडबाट चाहिँ उतै जाँदैछौँ हो। अनि यहाँ चाहिँ हाम्रो भाइहरूले है भर्खर भर्खर एउटा रेस्टुरेन्ट खोलेको छ। रेस्टुरेन्टको नाम चाहिँ हो सेवान्ने है। अनि त्यहाँनिर गएको यहीँनिर है। तपाईँहरू यहाँबाट आउनुभयो भने चाहिँ एकदमै राम्रो राम्रो खानेकुरोहरू पनि पाउँदो रहेछ।
हामी पनि फर्स्ट टाइम आउँदैछौँ यहाँनिर। यहाँ सब्जीहरू पनि बेच्दो रहेछ है। अनि ठिक्कै यहाँनिर बोर्ड चाहिँ यहाँनिर छ, सेवान्ने भनेर यहाँनिर छ है बोर्ड चाहिँ। यहाँ चाहिँ हामी सेवान्ने हाउस यसमा चाहिँ आइरहेको छौँ है। यहाँ रेस्टुरेन्ट, यहाँनिर तपाईँहरू मेन्यु देख्न सक्नुहुन्छ है। स्यान्डविच, फ्राइड राइस अनि भेज फ्राइड राइस है, chicken fried rice, chicken chilli अनि फ्राइड राइस है, चिकन चिल्ली सबै कुरो निकै पाउँदो रहेछ यहाँनिर। हेर्नुहोस् है, पकौडाहरू पनि छ है, अनियन पकौडा, मोमोहरू पनि रहेछ है, सिस्टर फ्राइड मोमो, झोल मोमो है, सबै कुरो पाउन सक्नुहुन्छ तपाईँहरूले है एकदमै।
पनि पाउँदो रहेछ। हामीलाई लु झोल मोमो खाने, झोल मोमो खाने नि तिमीलाई?
ल यहाँ चाहिँ के के टेस्ट गर्ने अरे?
झोल मोमो।
झोल मोमो टेस्ट गर्ने अरे यहाँ चाहिँ।
झोल मोमो खाउँ
ल झोल मोमो टेस्ट गर्ने अरे, लु दुई प्लेट बनाइदिइहाल्नु।
हामीलाई।
के खाने? भेज कि चिकन?
चिकन खाऊँ।
चिकन अरे। झोल मोमो खान आएको, झोल चाहिँ आज सक्यो अरे हो। अनि हामी चाहिँ चिकन मोमो।
वासरुमको सुविधा पनि रहेछ।
ए मजाको रहेछ है एकदम, उयोहरू बस्ने ठाउँहरू पनि मजाको बनाएको रहेछ भाइहरूले, राम्रोसँगले है। सानो सानो भाइहरूले यहाँनिर बनाएको नि त, भर्खर भर्खर नयाँ खोलेको है। अनि हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ कहाँ भन्दाखेरि चाहिँ हरिजन रोडको तपाईँहरू यता के अरे भित्र उयसमा पस्नुभयो भने चाहिँ राइट साइड पस्छ,
मुस्कान लाइन हो, मुस्कान खाजा गएर चाहिँ राइट साइड र सिधै अपोजिट।
होइन गोस्कन लाइनको यहाँ हरिजन रोड। यता बागधारा राइट साइड जानुभयो भने चाहिँ तपाईँको लेफ्ट साइड पर्नेछ सेवान्ने। तपाईँको बोर्ड पनि टक्कै देख्नुहुन्छ त्यहाँनिर सेवान्ने रेस्टुरेन्ट्स भनेर यहाँनिर है। त्यहाँनिर अलिकति भित्र पसेर सट्टै यता आउनुभयो भने चाहिँ यहाँ टक्कै यहाँनिर हेरिहाल्नुहोस् है, यहाँनिर सबै रहेछ है। अब हामीले चाहिँ मोमो मगाएको छौँ है, मोमो टेस्ट गर्छौँ अनि बताउने छौँ हो।
म खास खाना चाहिँ है, खास खाना चाहिँ म चाहिँ झोल मोमो मन परेको थियो, तर के गर्नु फ्राई मोमो अर्डर गरेको।
झोल मोमो चाहिँ खास मन परेर आएको थिएछ, झोल मोमो चाहिँ छैन छ नि यहाँनिर हो, सकेछ है झोल चाहिँ। त्यसले गर्दा चाहिँ हामी चिकन मोमो मगाएको छौँ हो। हरू पनि मजा मजाको है यहाँनिर, सफा एकदम है, राम्रो छ भाइहरूले गरेको एकदम यहाँनिर। चाहिँ भाइहरू है, अनरहरू चाहिँ दुईजना मसिनो मसिनो भाइहरू छ है। एकदमै राम्रो कुरो हो एकदम भाइहरूले यसरी है बाहिर नगएर है आफ्नै जग्गामा यसरी रेस्टुरेन्ट खोलेर चाहिँ अब चलाउनु हुँदैछ नि त भाइहरूले है। एकदमै उहाँहरूलाई अब सपोर्ट एकदमै छ है, एकदमै राम्रो उयो गर्नुहुँदैछ है। ल अब चाहिँ हामी चाहिँ चिकन मोमो मगाएको छौँ कि टेस्ट गर्ने अब हो। यहाँ रन्जन चाहिँ अघिदेखि बेसबरीमा छ है चिकन मोमोको। हरिजन्टल रोड भन्दो रहेछ यसलाई चाहिँ। ठिकै तल्लो साइडबाट गयो भने चाहिँ गोस्खान भेटिँदो रहेछ, अनि माथिल्लो साइडबाट चाहिँ यता आयो भने चाहिँ तपाईँहरूको लेफ्ट साइडमा टक्कै बोर्ड छ है, बोर्ड देखिहाल्नुहुन्छ सेवान्ने रेस्टुरेन्ट भनेर। त्यहाँनिर भित्र पस्नु भने चाहिँ टक्कै है यहाँ मजाको रेस्टुरेन्ट भाइहरूले भर्खर भर्खर खोलेको हो नि त यो चाहिँ। गरम भने चाहिँ यहाँ फ्यानमा बसेर है अनि बाहिरको रमिता हेर्दै पनि खानु सक्नुहुन्छ। हट कफी पनि, black coffee, chocolate coffee, normal tea है, मसला टीहरू पनि पाउँदो रहेछ नि त।
अबि
ल सेवान्नी रेस्टुरेन्ट्सको मोमो चाहिँ हामी फर्स्ट टाइम चाख्दैछौँ आज, फर्स्ट टाइम आएको है
के मोमो अरे?
चिकन मोमो।
चिकन मोमो त हो के? के पो भन्यो?
हल्का म्युजिक पनि चल्दैछ है यहाँनिर। टेस्ट गरेर भनिदिइहाल्यो टेस्ट कस्तो छ। ल सुप पनि रहेछ नि त ठिकै है, सुप पनि पाउँदो रहेछ नि त है। ल सुप पनि,
सोध्दैन होला हौ,
ल सुप पनि रहेछ है, तातो तातो।
दामी रहेछ मोमो। म यतिको चाहिँ बनाउनु सकेको छुइनँ।
अचार ठिकै यहाँनिर है, अचार हाल्नु पनि मजाको रहेछ है। ल म पनि टेस्ट गरेँ अब चाहिँ फर्स्टै सुपबाट टेस्ट गर्दैछु हो, तातो तातो सुप है, दामी छ। अनि मोमो पनि टेस्ट गर्दैछु। ल हजुरहरू पनि आएर यहाँनिर है टेस्ट गर्नु सक्नुहुन्छ सेवानी रेस्टुरेन्टमा आएर। दामी रहेछ मोमो चाहिँ, एकदम दामी छ, मिठो रहेछ है, मिठो रहेछ है मोमो, दामी मिठो लाग्यो एकदमै।
दामी रहेछ है।
गएको ल, नेक्स्ट टाइम आउँदा चाहिँ झोल मोमो खान्छौँ ल। ल हजुरहरूले पनि भिजिट गर्नुहोस् है, सेवानी रेस्टुरेन्ट ठिक्कै यहाँनिर हरिजन्टल रोडको अगाडि है। अनि यता उयसमा जानुभयो भने चाहिँ यता तपाईँहरू कहाँ भन्ने नि, यता हाट बजार पस्नु भने चाहिँ राइट साइड, अनि बागधारा जानुभयो भने चाहिँ यहाँनिर लेफ्ट साइडमा ठक्कै यहाँनिर सेवानी रेस्टुरेन्टको बोर्ड देखिहाल्नुहुन्छ है।
हजुर भ्युवर्सहरू पनि आएर खाइदिनुहोस् है।
त्यहाँ आएर चाहिँ तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ है, खान सक्नुहुन्छ। ल हामी एकछिन हाट बजार पस्छौँ अब, त्यहाँदेखि चाहिँ निक्लिनु छ। हाम्रो गाउँको गाडीले छोड्यो हामीलाई। यहाँतिर पनि पुरा हाटहरू छ एकदमै है।
अब मासु दोकान बस्छ लान्छु त।
मासु दोकान पस्ने रन्जु फेरि हो, मासु किनेर लान्छु भन्छ।
सुँगुर मासु पाउँदैन नि त होला है?
सुँगुर मासु त कहाँ पाउँछ यहाँनिर?
पाउँदैन?
लाने लाने ल हाट बजार पस्नु त्यसो भने ल। अहिले चाहिँ भिडभिड भएछ हाट बजारमा, अघि त खुल्ला जस्तो लाग्यो त्यहाँबाट हेर्दा जस्तै छ नि।
झन्डै खुट्टा लग्थ्यो मेरो।
पूजाको चन्दा पनि उठाउनु थालिसकेछ हौ, पूजाको चन्दा पनि उठाउनु थालिसकेछ, सुरु भयो लु पूजाको चन्दा पनि। होला होइन, के पूजा? उयो पूजा आउँछ होइन अब,
दुर्गा पूजा हो।
विश्वकर्मा पूजा आउँछ है, विश्वकर्मा पूजा।
ए के पो सम्झेको मैले यहाँबाट
के लाने? बैगुन, भेन्डी, स्याउ।
उयो धनियाँको बिउ लगिराख्नु होइन अलिकति?
होइन अहिले नलैजाऊ, अहिले नलैजाऊ किन लाने?
पाल्किएर अब घरिघरि किन आउनु?
हँ
लगिराख।
निकाल्छौँ न सब्जीहरू, सब्जीहरू के के बहिनी पूजा सुरु भएको हो? के को पूजा सुरु? ए गणेश चतुर, गणेश चतुरको पूजा। चप्पल हँ कुन चाहिँ खालको चप्पलहरू किन्नु? यस्तो चप्पल हेर त कति हो भने, कति हो यसको प्राइस भन्नाइ चाहिँ मिल्छ ल नि,
त्यस्तै हेरेको थिएँ, हेर्नु चाहिँ
हेर न नि मिल्नु छ। के किन्ने? क्लिपहरू
अच्छा क्वालिटी भी है, हम जिससे लाते नहीं उसको ऐसा कॉस्टली कॉस्टली सामान है, हम कम लाते। ये लिपस्टिक है, खोपा नेट लगते ना।
मन परेन म त यो त।
राखेको छैन एउटा।
यताबाट हेर्नु
प्याज कसरी छ? 35। प्याज 35 अरे, 30 होला हौ, 1 केजी लग्यो भने त।
के छ
ल्याउनु त एउटा। झोला पनि चाहिन्छ त हौ,
यहाँ पाउँछ त झोला।
एउटा झोला पनि दिनु नि हौ। नेट 10 गर्ने, 10 गर्ने लाने करो लाने? हँ हुन्छ 10 गर्ने ठिक ल।
के छ अरू लानु?
टमाटर लाने होइन,
टमाटर त देखिनँ त। कसरी केजी टमाटर? 80।
80 लैजाउँ नि। आधी
लानै पऱ्यो नि अब। के हो
भेन्डी के गर्ने हो? हौ भेन्डी के गर्ने? भेन्डी टमाटर कत्रो कत्रो टमाटर, टमाटर चाहिँ पुरा महँगो भयो है।
यसरी आफू बेच्ने बेलामा चाहिँ यस्तो मापै चाहन्छु।
आफ्नो चाहिँ आफै जाने लु, रन्ज आफै खानु भयो। इस्कुस बैगुन बिटहरू पनि कति सुई छ फ्रेस फ्रेस।
राम्रै छैन त रम्बी, राम्रै छैन त, महँगो भएर।
हँ मुनि मुनि होला,
मसिनो लानु लागेको कम हो, कत्रो कत्रो मात्रै सानो मात्रै मागेको।
महँगो महँगो एकदमै।
10 20 30 40 50 60 70 पावा
लाने लैजाउँ ल, छान न। टमाटर त अलिक सानो, ए तर त्यही साइजको रहेछ टमाटर त, हेर नि। मुला हेर, फर्सी पनि बेच्दो रहेछ त अन्त है,
छिप्पेको हो छैन त सबै।
निम्बु पनि रहेछ त हौ। हँ
निम्बु के गर्नु मलाई? एक पावा त कति
राम्रो राम्रो हेरेर, पोटिलो पोटिलो हेर है,
पुग्छ मलाई एक पावा। हाल्दैन यस्तो
पोटिलो पोटिलो।
एउटा बेसी दिँदा ऊ त्यो 12वटा।
बोकन हुन्छ।
यो चाहिँ कति हो? 50को 12 हालिदिनु त मलाई।
यत्रो यत्रो
50को 12 हो नि त, 100को 24 हो नि त। सजिलो यस्तै ठिक हुन्छ भाँडा धुँदा त क्या सबै कुरो।
मसिनो।
त्यहाँ के
ऊ माथि गएर किन्ने होइन? ऊ सुन किन्ने?
किन्ने
सुन रहेछ त्यहाँनिर अन्त पुरा है।
मजा मजाको साँच्चीकै है। यस्तो कति पर्छ?
उयो बन्सिलम है,
200 रुपियाँ सेटको।
उयो चाहिँ बन्सिलम है।
योसँग यो पनि पाउँछ होइन नि त? खोइ पन्सीमा कहाँ छ?
उफ, यो बन्सिलम भन्ने त्यो
बहिनीलाई किनिदिनु पर्छ
यहाँबाट किन्नु है। ल
होइन त?
कति काट्यो? 50 काट्यो, हामी 150 काटेको।
फेरि कल
ल हामी चाहिँ यहाँबाट उत्रेर चाहिँ अब पैदल यात्रा जाँदैछौँ घरसम्म चाहिँ। अब के गर्नु, हिँडेर जानु पऱ्यो है। गाडी पनि यहीँसम्म मात्रै पायौँ।
भित्र हाल्छु ल यो मिठाई कुचिन्छ यो मिठाई
के कुचिँदैन? ए कुचिन्छ नि त्यो त, कुचिन्छ।
यतिकै हातमा हल्लाउँदै जानु नि हौ।
झन् दिन चाहिँ राम्रै भयो।
त्यसलाई जोडेको हो नि त।
माथि अझै एउटा चिन्यो।
हो कि पुर्सोलाई ठिक हुन्छ नि हो, त्यही पुसबाट कुखुराको पनि त्यही छ। दाजुलाई चाहिँ आएको हो,
के भयो अरे?
आएको
चिकन मोमोले तिर्खा लाग्यो।
तर
मजाले राम्रो पाउँदो रहेछ हौ।
दामी थियो।
ल हाम्रो भागे फाटकदेखि हिँडेर जाँदैछौँ हामी। ए गाडी चाहिँ अघि नै यहाँ हालत गाडी चाहिँ अघि हाम्रो चाहिँ खास घरसम्म पुग्ने गाडी चाहिँ अघि नै गयो नि त, ढिलो भइगयो।
हामीलाई पुऱ्याइदिएन है। यो हालत छ मेरो, यस्तो बोकेर जाँदैछु हातमा।
बिमारी हेर्नु गएको खास चाहिँ रन्जुको भेनाको छुट्टी भएछ। हामी फोन पनि नगरी गयौँ नि त अचानक सरप्राइज दिनुको लागि। अनि गाउँकै एकजना दाजु पनि एडमिट हुनुहुँदो रहेछ, उहाँलाई पनि ठिकै भेट्यौँ है। अनि उहाँसँगै गफहरू गरेर चाहिँ आयौँ हस्पिटलबाट चाहिँ। यहाँको भ्यूहरू हेरिहाल्नुहोस्, यो हाम्रो गाउँ चढ्ने भ्यू यो चाहिँ ठक्क यहाँबाट चाहिँ उता पस्नु पऱ्यो।
आमामामा, यहाँ त एसीको त कमी छैन नि है, एसीको कमी छैन, एसीको कमी छैन हौ।
ल शीतल हावा छ अरे यहाँ चाहिँ,
यो त
कमी छैन। अब चाहिँ हाम्रो गाउँ पस्यो यहाँबाट चाहिँ फिक्कले, हाम्रो भागे फिक्कले पस्यौँ हामी चाहिँ। यहाँबाट चाहिँ हाम्रो टक्कै गाउँ स्टार्ट भयो है। हाम्रो यहाँ म बिहान बिहान आउने डायरी आउने यहीँ हो।
ब्याग झऱ्यो।
ल हाम्रो घर देख्दैछौँ, आइपुग्नु आँट्यौँ है। परदेखि हिँडेर आउनुपर्छ नि। घरसम्म आउने गाडी चाहिँ अघि नै प्याक भएर आयो, एउटै मात्रै आउँछ। त्यसले गर्दाखेरि चाहिँ परदेखि चाहिँ हिँडेरै हामी चाहिँ।
ए गाडी आउँछ नि है।
सौदा पनि आइरहेको छ हाम्रो गाईको दानाहरू।
खै भयो
भुसा आएछ हौ भाइ।
खै
नानी ल के बोक्ने, यो बोक्ने?
यो के हो?
त्यो त सक्दैन, यो बोक न बिस्तारै। के हो फुट्छ नानी?
के घोटा छ आमा, कुनै के घोटेछ?
बिमारी त छुट्टी भएर गएछ नि बाबा, बिमारी त छुट्टी भएर गएछ नि। गाउँकै बिमारी हेरिरहेको।
अविनाश
माथि मणिकुमार एडमिट रहेछ कि, मणिकुमार दाजु ठिकै, ललित दाजु त्यहीँ भेट्यो। अनि उसलाई हेरिरह्यो।
त्यो झन्
सौदाहरू
मिठाई खाने, मिठाई खानु हुने लु।
खानुहुने।
येलो येलो न भाइ।
हेलो न भाइ,